नमस्कार, म सुदूरपश्चिम प्रदेशको कोभिड-19 को हालसम्मको अपडेट्स लिएर उपस्थित भएको चाहिँ छु। यस प्रदेशमा आजको मितिसम्म 259वटा स्याम्पलहरू कलेक्सन भएका चाहिँ छन्, जसमध्ये 174वटाको जाँच भएको चाहिँ छ र यसमा नेगेटिभ 170वटा निस्किएका छन् भने पोजिटिभ 4वटा निस्केको छ र 85वटा अन the process test गर्ने प्रक्रियामा रहेका चाहिँ छन्। त्यसैगरी सेती प्रादेशिक अस्पताल धनगढीमा स्थापना भएको PCR मेसिनमा ल्याबमा हालसम्म जम्मा 22वटाको परीक्षण गरिएको चाहिँ छ र आज चाहिँ 7वटा परीक्षण भयो र जुन चाहिँ सबै चाहिँ नेगेटिभ रहेका चाहिँ छन्। यसैगरी विभिन्न जिल्लामा रहेका अस्पतालहरूमा गरेर 10वटा व्यक्तिहरू आइसोलेसनमा रहेका चाहिँ छन् र 47वटा चाहिँ अस्पतालमा सामान्य उपचारपछि घर फर्किसकेको अवस्था चाहिँ छ। त्यसैगरी यस सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा विभिन्न जिल्लाहरूमा रहेका क्वारेन्टाइनहरूमा हालसम्म 2408 जना क्वारेन्टाइनमा रहेका चाहिँ छन्, जसमध्ये महिलाहरूको सङ्ख्या 166 रहेको छ भने पुरुषहरू 2186 छ र बालबालिका 56 रहेका चाहिँ छन्। नेपाल सरकारको निर्णय अनुसार कैलाली कञ्चनपुरमा आरडिटी को माध्यमद्वारा जाँच गर्नको लागि क्वारेन्टाइनमा रहेकाहरूको जाँच गर्नको लागि जुन टोली आएको थियो त्यो टोलीलाई हामीले आज बिहान बसी टिम ए र टिम बी दुईटा टोली गठन गरी एउटा टोलीलाई गोदावरी नगरपालिका कैलाली र कञ्चनपुरको लागि कार्यक्षेत्र तोकिएको छ भने अर्को टोलीलाई कैलाली जिल्लाको लम्केचुवा, भजनी र जोशीपुर कार्यक्षेत्र तोकिएको चाहिँ छ। यी टोलीहरूले सम्बन्धित स्थलमा गई टिम एले 21वटा नमुना रगतको नमुना र स्वाब सङ्कलन गरिसकेको छ भने टिम बीले 42वटा नमुनाहरू सङ्कलन गरेको छ र यी नमुनाहरू आजै नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइसकिएको चाहिँ छ। र यसैगरी जुन 4वटा पोजिटिभ केसहरू छन् तिनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङको कार्य पनि सम्पन्न भएको चाहिँ छ। ती व्यक्तिहरूको प्रत्यक्ष सम्पर्कमा आएका 42जना व्यक्तिहरूको सम्पर्क गर्दा तिनीहरूमा कुनै पनि व्यक्तिमा हालसम्म कुनै पनि लक्षण नदेखिएको, कोभिड-19 को कुनै पनि लक्षण नदेखिएको पाइएको चाहिँ छ। यति भन्दै धन्यवाद हुन्छु। नमस्कार।